Hello guys, so good morning अनि ह्याप्पी न्यु इयर सबैलाई।
ह्याप्पी
82 सालको आज पहिलो दिन 1 गते
दिन 1 गते वैशाखै सङ्क्रान्ति, सोमबारै सङ्क्रान्ति।
सङ्क्रान्ति। आज हामी घरमा छौँ यति बेला कोलपुरमा। कोलपुरबाट यो भ्लग सुरु गरेको छु मैले। मम्मी यहाँ हुनुहुन्छ अनि हाम्रो अनिस भाइ कता हो? यहाँ लाइटै पुग्दैन भित्र।
ए अनिस,
अनिस भाइ उहाँ छ, उहाँ भिडियो टिकटक खिच्न आइसकेको छ अघि नै।
यहाँ टिका लगाइदिउँ भनेको छोरछोरीलाई खोज्दा खोज्दा हैरान भएँ म त।
ल म यहाँ आएँ। ल ल बाबु, खोइ त टिकटक खिचेको।
ल
3 2 1 गर न यहाँबाट। टाइमिङमा छ।
यहाँ बस।
ल ल हाम्रो टिका सुरु भयो।
भाग्यमानी भए।
एकछिन एकछिन, उहाँ रोल भएन, रोल गर्दै बाबु
नयाँ साल 81लाई बिदाई गरेर 82 सालमा प्रवेश गर्दैछौँ।
फेरि।
छोराछोरी भाइ बहिनीहरू सबैको रोग व्याधि केही नलाओस्, भएको रोगले हटोस्, शत्रुले कहिल्यै पनि औँला ठड्याएर बोल्न नसकुन्, मित्र जहिले पनि आफ्नो अगाडि भइराखुन्, शत्रु जहिले पनि पछि पछि जाउन्, हटेर जाउन्। नयाँ सालको शुभकामना छोराछोरीहरूलाई, नयाँ वर्षको शुभकामना।
अब
चिरञ्जीवी भए। लाऊ अनिस, लाऊ अनिसलाई।
ल गाइज, टिका लगाइयो, प्रसाद खाइयो।
भाग्यमानी भए अनिस बाबु,
कति भयो?
अनिस छोरो भाग्यमानी भए, धेरै प्रगति गरे।
लाइटो पुग्दो रहेछ क्या यहाँ, यहाँ लाइटो पुग्दो रहेछ कि।
कुन बोलो त, कुन च्यानलमा? एसएन टिभीमा आउँछ?
ल जहिले पनि आफ्नो अगाडि भइराखुन्, शत्रु जहिले पनि पछि पछि जाउन्।
40 हब एउटा ड्राफ्टमा
नै, कुन च्यानलमा आउँछ भनेको?
40 हबमा
48मा,
ड्राफ्टमा राखेको छु। अहिले एकछिन पोस्ट गरे हुन्छ।
राम्रो भएन क्या अलि बोलेको।
48मा।
Hello guys, so good morning, फेरि पनि यहाँलाई स्वागत छ मेरो अर्को भ्लगमा र ह्याप्पी न्यु इयर भन्न चाहन्छु तपाईँहरूलाई। यति बेला म कोलपुर आफ्नै निवासमा छु। 2081 साललाई बिदा गरेर हामी 2082 सालमा आज प्रवेश गरेका छौँ। सम्पूर्णको घरमा खुसियाली छाओस्, सुख समृद्धि उमङ्ग रहिरहोस्। 2082 साल सबैको राम्रो रहोस्। हुन त 81 साल पनि हामी सबैजनाको रमाइलै भयो, राम्रै भयो होइन। हामीले विगतमा यो कस्तो जिन्दगी टेलिसिरियल हामी गरिरहेको पनि आज 2 वर्ष पुरा भइसकेको छ। 2 वर्षको दौरानमा हामीले यो कस्तो जिन्दगी टेलिसिरियलको 92 एपिसोड ल्याउन सफल भइसकेका छौँ। आगामी सिरियललाई पनि हामी अगाडि त्यसरी नै लानेछौँ। तपाईँहरूको साथ र सपोर्ट हामीलाई चाहिने नै छ होइन। सो यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ 40 हब युट्युब च्यानल र 40 हब युट्युब च्यानलमा म तपाईँहरूको साथी दीपक अधिकारी भ्लग लिएर आइरहेको हुन्छ, कहिले कता कहिले कता कहिले के कहिले कस्तो होइन। सो आज चाहिँ म अब तपाईँहरूलाई अघिल्लो भ्लगमा पनि थाहा भइसक्यो होला, म यति बेला कोलपुर आएको छु मेरो घरमा विशेष केही कामले गर्दा र मेरो न्यु इयर यहीँ बित्यो, यही ठाउँमा, यहीँ कोलपुरमा। म 81 सालमा कोलपुर आएको थिएँ काठमाडौँबाट, भनेपछि आज 82 साल भइसक्यो, म आएको 2 वर्ष भइसक्यो होइन। सो अब हामी आज टिका सिका पनि लगायो, मम्मीले अघि टिका सिका पनि लगाइदिइहाल्नु भयो होइन। भित्रको भ्लगमा अलिकति अलिक मधुरो मधुरो आयो, लाइट पुगेन। सो त्यसैले गर्दाखेरि बाहिर आएर उज्यालोमा बनाएको छु मैले। फेरि पनि सबैलाई ह्याप्पी न्यु इयर। अब आज अब दिउँसो कता कता गइन्छ होइन, त्यो भ्लग चाहिँ तपाईँहरूलाई ल्याउने छु। Keep watching 40 hub YouTube channel. Behind the scene TikTok, behind the TikTok यहाँ ल, यो बिहाइन्ड the TikTok अब सुरु भयो।
भएन क्या, बिग्रियो। कता कता गयो, सुरुबाट गर,
यहाँ अनिस क्यामराम्यान
सुरुबाट है।
अँ भयो त,
अझै आइरहेको गीत।
भयो।
सकिएको कस्तो आयो है।
ल ल हाम्रो यहाँ अनिस भाइ, मम्मीको प्रायः टिकटक बनाउने अनिस भाइ हो, क्यामराम्यान चाहिँ उही हो।
अनिस भाइ, मम्मीको पुरा टिकटकको क्यामराम्यान
यो अनि छोराले जहिले नि यता फर्किन दादातिर, उहाँ कहाँ कहाँ पुग्छ।
अनिस। ए
दादालाई नमस्ते गर्ने ल, नयाँ सालको शुभकामना दिनुहुन्छ दादाले। यता
अघि नै दिइसक्यो होइन?
दिइसकेँ।
अनिस यहाँ आऊ, कहाँ भाग्यो? अनिस अलि लजाउँछ बिचरा। उयो यहाँ मम्मीको क्यामराम्यान होइन, टिकटक त्यही हो, यसो रमाइलो मनोरञ्जनको प्लेटफर्म भनेको होइन टिकटक छ। अनि मम्मी चाहिँ अलिक टिकटक बेसी बनाउनुहुन्छ उसको लागि। अनि हाम्रो अनिस भाइले एकदमै सपोर्ट गरेर हुन्छ यहाँ, क्यामेरा स्यामेरा चलाउँछ केटोले। अब मम्मीको आज अब कतिवटा बन्ने हुन् टिकटक। ल हाम्रो यहाँ भैँसी हेर्नु है गोठमा, हाम्रो यहाँ गोठमा भैँसी छ गाइज। भैँसी हेर्ने गाइज, भैँसी ऊ हेर न, भैँसी रिसाएर हेरेको, को आयो यो यहाँ भनेर। अब यिनले चिन्दैनन् नि मलाई, त्यही भएर।
भयो।
ल बुवा आउनुहुन्छ कि कति बेला हो फेरि?
खै त अब खाना खान्छ होला।
अनुज भाइ भाग्यो उता। अब हिजोको मासु होला के अरे कि छैन?
छ मासु छ घरमा, यत्रा जाना भएर अहिले दुइटा आमा छोरा मात्रै भइयो।
अब कहिले त्यस्तै हुन्छन्, कहिले अब कोही हुन्नन्, कहिले को।
न छोरी आउने, न ज्वाइँ आउने, न छोराहरू घर हुने अरू, न बुहारीहरू आउने, न नाति नातिना लगेर त आज साल फेर्ने सङ्क्रान्तिका दिन बयासीका दिन आमा छोरा टुक्रुक्क दुईजना।
ठिकै छ, केही हुन्न, कहिले काहीँ यस्तै हुन्छ, कहिले धेरै हुन्छन् कहिले थोरै हुन्छन्।
हिजो यहाँ 15-16 जना थियौँ, आज जम्मा दुईजना।
लाइटै नपुग्ने कि यहाँ चाहिँ, कस्तो अँध्यारो हुने कि गाइज। हाम्रो भान्सा यही हो, लाइट अलिक मधुरो छ यहाँ। चना फ्राई, यता भात फ्राई,
मासु पाकेको छ, यता कराईमा दुध छ।
अनि अब हिजोको मासु पनि छ चट्ट।
ल म मासु लिएर आएँ।
अब मासु खाने कोही छैन घरमा, मम्मी र म मात्रै हो, बुवा खानुहुन्न, अरू घर कोही छैनन् आज, यस्तो ताल छ। ठिक छ, खैर केही छैन, चट्ट खाइन्छ। अनि त्यसपछि एकछिन अब रेस्ट गरिन्छ, त्यस पछाडि फेरि हामी भनेको बाहिरको माहौल हेर्न कुदिन्छ। हेलो गाइज, ल है आज हामी न्यु इयरको दिन बिहान चट्ट पारामा हामी दाजुभाइ हिँडिरहेछौँ। अब हेरौँ, अब हामी हिँड्दैछौँ, अब कहाँ कहाँ पुग्छौँ थाहा छैन। आज हाम्रो चाहिँ आज भ्रमण भइरहेछ, भ्रमण मजाले घुम्दै जाँदैछौँ। आज हामी सायद हामी गाबर पुग्छौँ होला।
अँ।
आज हामी गाबर भ्याली रिसोर्ट देखाउनेछौँ तपाईँहरूलाई। तपाईँहरू भने कहीँ पनि नजानु होला, किनभने हामी आज गाबर रिसोर्ट देखाउँछौँ तपाईँहरूलाई। कोहलपुरको ब्रेकर चाहिँ अत्याधिक रहेछ यहाँ होइन। यो बाटो कता जान्छ फेरि? ल ठिक छ, म त नयाँ नयाँ मान्छे यो बाटोतिर होइन, मलाई त्यो धेरै आइडिया पनि छैन। चट्ट पारामा बाइक चलाउने, दाइ बस्ने बाइकमा, अनि भ्लग बनाउँदै हिँडिरहेछौँ आज। अफरोड आयो, अफरोड। अब यहाँबाट अफरोड हो,
अगाडि के छ त?
कहाँसम्म छ अफरोड त अत्याधिक छ त आइडिया। यस्तो छ
बोला हो र मलाई।
होइन, किन बोलाउँथ्यो र? ल मान्छेहरू सबजना हिँडिरहेछन् होइन, टुङटुङ लाएर हामी भनेको टुङटुङ हिँडिरहेछौँ यहाँ। यसलाई चाहिँ के भन्छ? एनसिसिएन
यसलाई लक्ष्मी भाभी, लक्ष्मी भाभी।
लक्ष्मी मावि। ल यहाँ लक्ष्मी मावि विद्यालय पनि रहेछ है गाइज, लक्ष्मी मावि विद्यालय छ। हामी विद्यालयकै बाटो भएर निस्किरहेको छौँ। एकछिन चट्ट आज अब वैशाख 1 गते हो नि त।
गाडी भित्र यहीँ आयो, यहीँ आयो। ज्योति मगर यहीँ आयो कि।
ए यहाँ हो कार्यक्रम भएको हिजो?
ए।
ए ओके ओके ओके, हिजो ज्योति मगरको कार्यक्रम भएको ठाउँ यहाँ।
के अरे
आउँछ।
आउँदैन होइन, उसमा के न के त पाउँथ्यो होला। है गाइस, तपाईँहरूलाई हामी यो कोहलपुरतिरको गाउँहरू देखाउँदैछौँ। र हावाले अडियो चाहिँ साह्रो डिस्टर्ब गर्छ गर्न त। त्यो भित्री बाटो होइन, बाटो त यहाँ ठाउँ ठाउँमा खनेर खत्तम छ यार है। यहाँ पुल हाल्दै रहेछ क्या सानो पानीको सप्लाई गर्नलाई। अनि चट्टपारामा त्यही हो गाइस होइन। कोहलपुर तपाईँहरूलाई कोहलपुरको गाउँ भिजिट गराउँदैछौँ हामीहरूले मजाले। कोहलपुरको गाउँको अब यो भिडियो हेर्नुभयो भने यता कोहलपुरतिरको कोही हुनुहुन्न रहेछ भने मेरो घर देखियो भनेर भन्नु होला, कमेन्ट गर्नु होला होइन। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। अब मैले कोहलपुर, हाम्रो कोहलपुर सिटीको चाहिँ जे होस् हुन्छ नि गाउँहरूतिर घुमिरहेको छौँ, यहाँ भित्रभित्र गाउँतिर कुदिरहेको छौँ हामी दाजुभाइ। मजाले भ्लग बनाउँदै होइन। केटाकेटीहरू दौडिरहेको हुन्छ क्या, केटाकेटीहरूले चाहिँ फेरि ट्याक्क बाटो जता नि काटिदिन्छ होइन, गहिला पारामा हुन्छ होइन। तिनकुने चोक रे, कोहलपुर कृष्णनगर तिनकुने चोक भन्दो रहेछ हौ यसलाई। यहाँ पनि तिनकुने रहेछ नि यार।
त्यो अस्ति आन्दोलन भएको काठमाडौँ यहीँ त हो नि।
हाँ
अस्ति आन्दोलन भएको यहीँ त हो नि, घर जलेको यहीँ त हो।
ए तिनकुनेमा, त्यही त तिनकुने भनेपछि जहाँ पनि आन्दोलन हुँदैछ यार है। काठमाडौँमा तिनकुने त्यहाँ आन्दोलन, यहाँ कोहलपुरको तिनकुने यहाँ आन्दोलन। अब हामी यहाँबाट चाहिँ मेन हाइवे भेट्छ होइन, सुर्खेत जाने रोड।
टाइम कति भएको त हेर्नु त।
अहिले
जाम यसरी घुमेर जाम होला।
लगायत यो चाहिँ यो सुर्खेत जाने, सुर्खेत दैलेख जुम्ला हुम्ला अब कता कता जाने बाटो चाहिँ यो हो। कौशिला नगर भन्छ यसलाई, कौशिला नगर। हामी भित्री बाटो हुँदै हुँदै हामी कौशिला नगरको बाटोमा आइसक्यौँ अहिले। यो बाटो नछोडेर गए पछाडि सुर्खेत दैलेख होइन, जाजरकोट जुम्ला हुम्ला मुगु यतातिर जान्छ, बाबा खान्छ, यो लगानी हुँदै लाइन हान्छ। यहाँ चाहिँ आर्मी ब्यारेक छ पारामा। आर्मी ब्यारेक छ। छौँ। हजुर यसरी त अडियो आउँछ आउँदैन थाहा हुँदैन क्या फेरि यार, फेरि हावाले उ गरिदिन्छ क्या होइन।
आउँदैन आउँदैन,
हाम्रो अमृत चपगाईको कहाँ अरे पसल?
धेरै उतै हो।
ए हो र,
यहाँबाट मदन चोक निस्क्यौँ मैले त्यहाँबाट है।
ल ल बैजनाथ गाउँपालिका आइयो हामी, बैजनाथबाट भित्र छिर्यौँ है। अब हामीले सुर्खेत जाने रोड छोड्यौँ, त्यहाँबाट
मदन चोक जाने, महेन्द्रनगर जाने बाटो।
हामी अब यता मुदुन चोक निस्किन्छौँ, भित्री बाटो चट्टपारामा। आज तपाईँहरूलाई मैले भ्लग चाहिँ बाटोको चाहिँ बढी देखाइरहेको छु गाइस होइन। बाटो पनि देखाउन, यहाँको कोहलपुरलाई देखाउँ भनेर हो, कोहलपुरको नजारा देखाउँ भनेर, कोहलपुरको गाउँहरू।
छौँ। यहाँ चाहिँ प्लेनको उ देखाएको छ नि, के हो यार यो?
त्यो प्लेन चोक।
यो प्लेन चोक है गाइज, एरोप्लेन चोक। हामीहरू अहिले एरोप्लेन चोक बनायो भन्ने कुरा चाहिँ थाहा छैन, तर प्लेन चाहिँ किन बनायो यार त्यहाँ भन्ने कुरा हो कि।
ठाउँको नाम
पहिला प्लेन क्र्यास भएको थियो क्या त्यहाँ, प्लेन क्र्यास भएर प्लेन चोक बनाएको थियो।
बागेश्वरी
चोकमा आइसकेका छौँ हामीहरू। अब मदन चोक बजारमा आइसक्यौँ। यहाँ पनि राम्रै बजार छ, देख्न सक्नुहुन्छ, मस्त मौलावाला मदन चोक बजार। अब हामी फेरि यता पूर्व पश्चिम महेन्द्र हाइवेमा निस्किसक्यौँ। अघि हामी उता कहाँ थियौँ, सुर्खेत नेपालगञ्जको रोडमा थियौँ भने अहिले हामी पूर्व पश्चिम महेन्द्र हाइवेमा आइसकेका छौँ गाइज। यतातिर गयो भने यो सुदूरपश्चिम जाने, अब यता गयो भने अब यो कोहलपुर बजार जाने, त्यस पछाडि जता गए पनि हुन्छ।
कता जाने, कता जाने?
अब जाउँ सरासर
ए हजारपुर भएर निस्किने अरे।
त्यता नजाउँ। अब हामी एकछिन यहाँ छलफल गर्दैछौँ गाइज, अब कताबाट निस्किने भन्ने कुरो हुँदैछ हाम्रो यहाँ। चट्टै यो मदन चोक बजारमा आएर हामी रोकिरहेछौँ एकछिन। अब भ्लग के कस्तो लाग्दैछ तपाईँहरूलाई? हामीले कोहलपुर, मेन कोहलपुरको गाउँहरू देखाइरहेछौँ कि बाँके जिल्लाको हामी नजिक नजिक आसपासको होइन। योभन्दा अगाडि मैले तपाईँहरूलाई राप्तीपारीतिरको देखाएको छु अनि बर्दियातिरको देखाएको छु भने आज चाहिँ हामी शुद्ध कोहलपुरको मात्रै यो वरिपरि होइन, मदन चोक, कौशल्या सौशल्या, अकडम बकडम सकडमवाला ठाउँहरू देखाउँदै हिँडिरहेछौँ होइन गाइज। हामी अब त्यही हो, अब हामी ल कताबाट निस्किने, हेलमेट राम्रोसँग लगाइहाल।
ल लगाउँछु लगाउँछु।
अनि त्यही हो गाइज, हामी अब अगाडि बढ्दैछौँ होइन। के कस्तो लाग्छ हेर्नु होला, कमेन्ट गर्नु होला। अब केही कुराहरू इम्प्रुभ गर्नु छ कि होइन, त्यो पनि भनिदिनु पऱ्यो, तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। र कोहलपुरको विशेष गरेर कोहलपुरमा को को हुनुहुन्छ, कोहलपुरको भ्लग को कोले हेर्दै हुनुहुन्छ, कमेन्ट भने गर्नु होला होइन। कतिपय ठाउँहरू मैले नचिनेको हुनसक्छ, तपाईँहरूले कमेन्टमा योहरू भएको चाहिँ यो ठाउँ हो है भनेर चाहिँ कमेन्ट गरिदिनु होला होइन। कहिलेकाहीँ अब हामीले नाम उच्चारण गर्दाखेरि उल्टो पाल्टो पनि भइदिन सक्छ, तर मलाई लाग्छ यो चाहिँ हामी मदन चोकदेखि अगाडि बढिसकेका छौँ। होइन गाइज, यस्तो हो गाइजहरू होइन चल्ने पारामा। अब क्यामेरा आफूतिर फर्काउँ भने लेकिन अब के एन्टी लाइट पर्ने भयो होइन। सो अब कोहलपुरको चाहिँ एकदमै व्यापक ठुलो होटल भनेको यही हो, होटल सेन्ट्रल प्लाजा है गाइज। होटल सेन्ट्रल प्लाजामा को को आएर बस्नु भएको छ एकचोटि कमेन्ट गर्नु होला। होटल सेन्ट्रल प्लाजा जाने यहाँबाट हो, चर्को पारामा यहाँबाट त्यहाँ जाने, पार्किङ गर्ने, यो पशुपति मन्दिर जाने यतातिर हो। यहाँको पशुपति मन्दिर है, बाँकेको पशुपति मन्दिर, बाँकेको पशुपति मन्दिर हो यो बाँके किरण नाला भन्छ यसलाई होइन, किरण नालाको यहीँ यहाँ चाहिँ है अटो रिक्साहरू छ। ल जाउँ ल। हामी आयुष बर्दिया होटल है, आयुष रेस्टुरेन्ट एन्ड लज रहेछ। ल अब हामी यहाँनिर झर्छौँ। झरेर गाइज अब हामी आयुष बर्दिया रेस्टुरेन्टमा हामी जाँदैछौँ। अब हेरौँ घरमा को को हुनुहुन्छ, पहिला यहाँ गएपछि मात्रै थाहा हुन्छ होइन, नत्र भने थाहा हुँदैन गाइज। अब हामी भित्र छिर्यौँ है। ओहो दर्शन हजुर, दर्शन दर्शन, नमस्कार। ल सानीमालाई यहाँ भेट्न पाइयो।
ए
अनि खोइ सानो बा
सानो बा थाहा छैन? नमस्कार। सानो बा त लखनऊ जानुभयो त।
लखनऊ ए तिनजना जाने भन्ने कुरो त सुन्या हो, तर उहाँ एक्लै जानुभयो।
अँ अँ। अब समय र परिस्थिति अनुसार एक्लै जानुभयो। ल बस छोराहरू।
ल ओके गाइज, यो हाम्रो सानीमाको आयुष रेस्टुरेन्ट भन्ने यही हो। अब भित्र पनि देखाइदिन्छु तपाईँहरूलाई सर होइन। ल चट्ट पारामा यो यहाँ छ। ल गाइज यहाँ यो भयो, यो बेडरुम भयो, अनि त्यस पछाडि अरू माथि पनि छ होइन। ल गाइज हामी फाइनली अब सानीमाको यहाँ आयुष रेस्टुरेन्ट एन्ड लजबाट चाहिँ निस्केर हामी अब एकछिन 10 उता चप्परगौडी अर्को सानीमाको घर जाँदैछौँ। तपाईँहरूलाई खाजा खान मन लाग्यो भने यहाँ आउनु होला। Okay bye. अब हामी निस्क्यौँ यहाँबाट चप्परगौडी। चप्परगौडी हाम्रो विष्णु सानीमाको घरतिर जान्छौँ। अब के भवन चाहिँ हो? क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय त्रिभुवन विश्वविद्यालयको हो। 10 मिनट र यहाँ चाहिँ यो माइग्रेसन समय बाटो बाटोमा मान्छेहरू भिडियो कल गर्दै हिँडिरहेको छ। यता जङ्गल देखिन्छ। के को कुरै भनेको यहाँ त के यहाँ त बन्द छ त यार। यो चाहिँ पुरानो कोहलपुरको बस पार्क हो गाइज होइन, पहिलाको पहिला अलिक पुरानो बस पार्क हो यहाँको। अहिले नयाँ त यता छ क्यारे। अब यो कोहलपुरको चौरा भन्ने थाहा छ होला तपाईँहरूलाई होइन। चौरा अर्को बाटो देखिहाल्नु टोल चौरा हो। माथि के बिरालोकै के को ऊ छ होइन, शालिग छ होइन यसमा, चितुवा हो। कस्तो सानो हालेको त यार। ल अब यो चाहिँ पूर्व पश्चिम राजमार्गको पूर्व जाने बाटो, पूर्वै जाने रेल। यो चाहिँ नयाँ बस पार्क है गाइज, कोहलपुरको नयाँ खालको ए ग्रेडको बस पार्क भनेको यो हो क्या। यहाँको भनेको भित्र झकास छ क्या ठाउँ होइन, दामी छ है। अब हामी गएको मदन के अरे चप्पलगौडी, अब हामी चप्पलगौडी जाँदैछौँ गाइज होइन। चप्पलगौडी, चप्पलगौडी, चप्पलगौडी आयो है गाइज, आयो चप्पलगौडी। ल गाइज यही हो चप्पलगौडी। ल गाइज हामी चप्पलगौडी यहाँबाट भित्र हो। ल गाइज यहाँबाट भित्र सानीमाको घर।
गाइज हामी चाहिँ चट्टपारामा सानीमाको घर जाँदैछौँ। ए यो बाटो हो, ल ठिक छ। अन्त यसमा बाटो थाहा भइहाल्छ, बाटो नक्साले बनाउँदै बनाउँदै जाने हो होइन। अब हामीहरू लगभग लगभग अब नजिक नजिक आउनु सक्दैछ। ल ट्याक्कै यही घर रहेछ ल हाम्रो सानीमाको घर। हामी यहाँ सचिन ब्रो अनि म सानीमाको घर आइपुग्यौँ। अब हामी होइन, हामी गेट चारैतिर उस्तै उस्तै छ, खोज्ने ठाउँ पनि कन्फ्युज होइन। ल हामी सानीमाको घर आयौँ। नमस्कार सानु बुवा,
नमस्कार नमस्कार।
के छ? ल हाम्रो प्रकाश भाइ, उता सानो बुवा, उता बुवा, मजाले चट्ट पारामा बस्नु भएको छ। अब म भित्र छिरेँ। अन्त गाइज हामी अहिले कोहलपुर यो नेपालगञ्ज जाने बाटो, हामीहरू चट्ट पारामा यतातिर अब न्यु रोडतिर जाँदैछौँ। के यो टिकटक सिकटक बनाउने ठाउँ हो, उता के छ, मेला हो? त्यहाँ त भिडभाड छ त मान्छेहरूको, मेला ला जस्तो केही। के रोकौँ, हामी आइगयौँ पसलमा। ल हामी पसलमा आइसक्यौँ। सानीमा दर्शन,
हेलो दर्शन बाबु भाग्यमानी भए, ठुली भए।
नमस्ते। के छ? नमस्ते। हामी के छ, हामी आरामै छौँ।
एकदम आरामै।
ल है गाइज, फेरि पनि हामी देवी आमाको पसलमा आइपुग्यौँ।
देवी आमाको कहाँ उता चप्पलगढी गएर हो कि?
हेलो नमस्ते, कोहलपुर देवी कस्मेटिक पसल हजुरहरूलाई पनि welcome छ। ह्याप्पी न्यु इयर सबैजनालाई।
ल ह्याप्पी न्यु इयर। अघि हामी भर्खर चप्पल गौडी गएर आएको, चप्पल गौडी।
चप्पलगढी गएर फेरि अहिले एनटिभी रोड देवी सानीमाकोमा पसलमा आइयो होइन?
यता हाम्रो सानीमा हुनुहुन्छ होइन, यता पनि सानीमा हुनुहुन्छ, यता हाम्रो बुहारी हुनुहुन्छ, यता हाम्रो भाइ यहाँ छन्।
नमस्ते हजुर।
अनि हामी चाहिँ देवी कस्मेटिक पसलमा आइसकेका छौँ यहाँ यो न्यु रोडमा होइन। ल अहिले चाहिँ हामी अघि भर्खर चप्पल गौडी थियौँ भने अब अहिले हामी यहाँ देवी सानीमाको पसलमा छौँ।